नमस्ते सम्पूर्णलाई, नयाँ दिन नयाँ भ्लगको साथमा म फेरि हिमा रम्तेल धेरै दिनको बाद आइसकेको छु र आज नयाँ पहिरन लगाएर चिरिच्याट्रे बनेर चस्मा पनि लाएर आएको छु र आज मेरो बाबुको बर्थडे छ। अनि आज बर्थडेको लागि बर्थडे चाहिँ त्यति मनाउँदैन म, सानो सानो हो, केक ल्याएर, केक एकदम मन पराउने गर्छ मेरो बाबुले र नानीले, त्यही भएर अनि केक ल्याएर बर्थडे मनाइदिने हो बेलुका। अनि त्यही भएर मैले फेरि केक लिन जाँदैछु। केक लिन फेरि हाम्रो घरतिर केक पाइँदैन कि, हाम्रो घरनिरको नजिकनिर बजारतिर केक पाइँदैन, त्यही भएर जानुपर्छ, 1-2 घन्टाको बाटो हिँडेर जानुपर्छ। त्यही भएर म फेरि केक लिन जाँदैछु। अनि नानीलाई पनि जाऊँ भनेको, नानी फेरि नजाने भनेर म एक्लै सतेर हिँडेको छु। साथीहरू के कस्तो हुन्छ मेरो भिडियो फुल हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। धेरै दिनको बादमा मैले भिडियो बनाइरहेको छु साथीहरू। खाना खाएर पनि अब हिँडेर आएको। अनि अब अहिले दिउँसोको 11 बजिसकेको छ, घाम चर्को छ, बर्खा लागेको भन्ने मात्र हो, पानी पर्दैन साथीहरू, बिजोग छ पानी नपरेर। यति घाम चर्को चर्को घाम छ। खेत रोपाइ चाहिँ हाम्रो भयो, अनि अब अरूहरूको खेत रोपाइ भएकै छैन पानी नपरेर। म यहाँ शीतलो मछारीमा भिडियो स्टार्ट गरिरहेको छु। यस्तो छ घाम, घाम यति चर्को घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ साथीहरू। अनि अब यस्तो चर्को घाम लागिरहेछ, पानी पर्दैन। बर्खा असार साउनको महिना त एकदम झरी गर्ने टाइम हो, पानी नै पर्दैन, गाह्रो छ हामीलाई। अनि अब खेत रोपेर पनि के गर्नु, पानी नभएपछि त पानी पनि चाहियो। अनि अब म फेरि हिँडेँ केक लिन, के कस्तो हुन्छ म हजुरहरूलाई उहीँ केक लिने ठाउँ गएर देखाउँछु, मेरो भिडियो हेरिदिनु होला है त गाइजहरू। म चाहिँ घरदेखि हिँडिसकेको बाटोमा छु साथीहरू। घाम यति चर्को घाम छ। अनि मैले आज धेरै दिनपछि भिडियो बनाएर के लाज लाज जस्तो लाग्दो रहेछ। अब सधैँ बनाइरहेर बोल्दाखेरि केही लाग्दो रहेछ, तर धेरै दिनपछि बनाउँदा त के बिर्से जस्तो हुँदो रहेछ, बोल्नै पनि बिर्सिँदो रहेछ। एक त बोल्न त म खासै आउँदैन, त्यही पनि बोल्न बिर्से जस्तो हुँदो रहेछ। अनि मेरो भिडियो त्यही चाहिँ हेरेर साथ सपोर्ट दिनु होला। अनि म बाटोमा हिँड्दैछु, अटो आएकै छैन, अटो आएपछि अटोमा जाने भनेर हिँडेको, छाता ओढेर। के कस्तो हुन्छ हेरिदिनु होला। गाडी आयो उताबाट, मलाई फेरि लाज लागिरहेछ। के के छरेको यो?
सिरा भन्छन्, सिरा। भिडियो बनाउनु भयो? म तपाईँको चाहिँ भिडियो बनाउनु भयो।
मेरो पनि हो।
है मम्मीले के किन्ने भने नि?
ए माइतीको कोसेली साथीहरू, यति छ आँप, बहिनीले पठाइदिएको आँप मैले चाहिँ फ्रिजमा राखेको छु। आँप कागतीहरू के के पठाइदिएछ बहिनीले। अनि केक त यहाँ छ फेरि यता केक, अनि च्याउ पनि छ, यति धेरै छ च्याउ, फेरि यति धेरै च्याउ पठाइदिएको छ मेरो बहिनीले, मम्मीले। टिपेर च्याउ मैले उतै पनि केक पनि लिएर आएको, च्याउ र आँप पनि लिएर आएको साथीहरू। यति यस्तो च्याउ छ हाम्रो, फेरि यस्तो छ, यस्तो कालो कालो च्याउ एकदम मिठो हुन्छ साथीहरू। यो कालो च्याउ फेरि एकदम मिठो हुन्छ। अनि सल्लेर पनि छ, म जान भ्याउँदैन भनेर मलाई टिपेर पठाइदिएको यस्तो सल्लेर पनि छ। अब यो त यो पखालेर पकाउनु चाहिँ तसलाभरि छ, तसलाभरि साथीहरू च्याउ। अब च्याउ तरकारी एकदम मिठो बनाएर खानुपर्ने छ, एकदम मनपर्छ मलाई फेरि च्याउ भनेपछि एकदम मनपर्छ। घर पनि आइयो, पसिना पसिना गरेर आइयो, केक पनि लिएर आएँ, अनि च्याउ आँप पनि लिएर आएँ मैले चाहिँ। अब पानी आएको छैन धारामा, अब एकछिनमा पानी आएपछि पकाउनु पऱ्यो होला, माटोसँगको छ फेरि च्याउ। यति राम्रो कालो च्याउ एकदम मिठो हुन्छ यो, एकदम मिठो हुन्छ। म पखाल्छु च्याउ। आज मेरो बाबुको बर्थडेमा मैले केक ल्याएर, हामीले चाहिँ केक मात्र ल्याएर, आज केक मात्र ल्याएर घरको जानले मनाउने हो।
Happy birthday to you. Happy birthday.
ए बाबु चलाउने एकछिन रोक है।
बाबु बाबु, यहाँ यसो बस्छ।
बत्ती
खानै हुर्किन्छन् के, खानै हुर्किन्छन्।
अलिकति
त पनि जा त्यहाँ फर्किन्छ ती भाइको। हाम्रो डेकोरेसन छ यस्तो छ, फेरि
मम्मी ठुलो मम्मी
डेकोरेसन चाहिँ त्यति छैन, हामीले घरको जाने मात्र हो।
मम्मी मम्मी, म बेलुन लिएर आउँथेँ। बेलुन यहीँ छ, यहीँ हो क्या, शिवानी दिदीको घर।
कहाँ जाने बेलुन? अरू हुन्थे कसकोमा? अरू बेलुनको बत्ती पनि मर्न लागिसकेको छ।
Happy birthday
यी आमा पनि यतातिर रेडी अवस्थामा बस्नुभएको छ।
birthday to happy.
अहिले हुँदैन नानी, भइहाल्छ के।
नाइकी आराम देखिन्छ।
आबै कहाँ कोचारेको कानमा। आज बाबुको बर्थडेमा हामीले मेलकुना गएर 1-2 घन्टाको बाटो हिँडेर साथीहरू, 1-2 घन्टाको बाटो हिँडेर अनि मैले केक लिएर आएको छु। केक मात्र लिएर आएँ मैले, फेरि धेरै ल्याइनँ, यो अरू पनि ल्याएन, यति केक मात्र काट्ने भनेर। मनाउनु त त्यो हामीलाई त्यति मनाउने त भनेको थिएन, त्यही पनि अब केक मात्र एकदम खाने मन गर्ने भएर केक मात्र लिएर आएको। अब केक काट्न सुरु छ अवस्थामा छ उनी, यो रेडी अवस्थामा छ केक काट्नलाई। अब एकछिन हजुर, ऊ बाजेलाई आउनु दिने, बाजेले काटेर बाजे आउने। अब त्यसो एकछिन रोक्न, चराउनु पर्छ बाबु, एकछिन रोक। To you, happy birthday to you, happy birthday to you Babu, happy birthday to you. ओए अघि आऊ।
ए ल गडबड गर है।
त्यो मा त्यो गर्नु पखालेर
ल ल कटोरमा ल हालिदियो। अब तैँले हालिदियो, दाइलाई दिए पहिला, दाइलाई बजीलाई
ऊ त्यो माझेर ल्याउनु, पखालेर ल्याउनु भयो। पख पख, उयोमा चराउनु पर्छ क्या अलिकति।
चढाइदिनु पहिला।
त्यो देखा त नानी, चराउनु पऱ्यो त।
हाँसिरहेको है।
एकछिन रोक है, ल चराउनु।
ल ल ल कटोरा ल्याऊ,
नगर,
एकछिन ल ल कटोरा खोइ, अरू कटोरा यस्तो।
उसाइलाई यो माझेर दिन्छु रोक।
दाइलाई दियो पहिला।
थोरै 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 मात्रै खाना है।
अहिले यसले यहाँ गडबड गरेर लाग्यो है,
फेरि गडबड गर्ला, फेरि गडबड।
दाइलाई हालिदियो। ल दाइ त्यहाँ बसेर खानु छ, तपाईँ खानु। ल म हामी यसलाई
ल ल ल
अझै बाबुको लागि हो कि बाजेलाई?
खुवाइदिन्छ। ल ल ल कटोराले मैले अलिक नै सिसा केही चुप लाग्नु तपाईँ।
बाजेलाई
ल
होइन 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 होइन
ओइ धेरै दिनु परेन कि।
पुरा नगर।
होइन ल यसलाई यति ल ल मैले ल ल ल अब यो बाबुलाई
यसो भन्नु नि यो
यो रस पानी हो।
यो पानी हो त, पानी हो। ल ल ल ल अरूले न कटोरा खोइ, सिसा कटोरा ले भने खोइ।
हजुर, उहाँ माथि लगिदिनु, राखिदिनु क्या पहिला, माथि लग्नु राखिदिनु। ठुलो कटोरा सिरा, ठुलो कटोरा ल्याइदिउँ र।
लिनु त
पानी खाइदियो हुन्थ्यो नि, चोकै छ।
नगर क्या। धेरै त अचम्मै गर्न छ यार। बजेलाई ल्याइदिनु लगिदिने।
अँ त
अहिले त त्योहरूलाई पनि राखिदिने, एल्चिबाहरूलाई, अर्जुनहरूलाई राखिदिने,
अन्त नाइ राखिदिने। यो माथि पठाउने हो। अब
नगर न नानी, अचम्मै गर्न।
राखिदिउँ यता।
यो यसलाई खाने नै, यो तैँले खाने। अब हामी त अहिले यसलाई खाइहाल्छौँ। यसलाई यो
बाबुलाई योमा मम्मी आउनु।
ला ला
ल ल आइज ल